यतिबेला नेपाली खेलकुद क्षेत्र क्रिकेटमय बनेको छ भन्दा फरक नपर्ला। हरेक गल्ली गल्ली र चोक चोकमा नेपाली क्रिकेट र क्रिकेटरबारे चर्चा हुने गरेको छ। 10 वर्षपछि दोस्रो पटक T20 विश्वकप खेलेर फर्किएको नेपाली टोलीबारे विश्व जगत जानकार नै छ। अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली खेलाडीको प्रदर्शनले चर्चा बटुलिरहेको छ भने नेपाली क्रिकेटरहरू अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिगमा अवसर पाउन थालेका छन्। नेपाली पुरुष टोलीको विश्वभरि चर्चा भइरहेको भए पनि महिला क्रिकेट टोली भने गुमनाम जस्तै हुने गरेको छ। पुरुष क्रिकेटको चर्चा शिखरमा पुगिरहेका बेला महिला क्रिकेट गुमनाम भएको भन्दै पछिल्लो समय क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानले महत्त्व दिन थालेको छ। क्यानले महिला टोलीलाई हौसला प्रदान गर्न पुरुष क्रिकेटरसँग अनुभव साट्न लगाउनेदेखि एक्सपोजरमा समेत ध्यान दिन थालेको छ। शनिबार एसिया कप खेल्ने नेपाली महिला टोलीको विदाईमा त्यो छनक देखिएको छ। श्रीलङ्कामा हुने एसिसी महिला एसिया कप खेल्ने नेपाली महिला टोलीको विदाई गरियो। विदाई कार्यक्रममा नेपाली पुरुष टोलीका कप्तान र स्टार बलर सन्दीप लामिछाने सहभागी भए। उनीहरूले महिला टोलीलाई आआफ्नो अनुभव र सल्लाह सुझाव दिएका छन्। त्यसले महिला टोलीलाई थप ऊर्जा थपिएको छ।
एक्सपिरियन्सलाई इन्जोय गर्नु र इन T20 cricket केही पनि हुनसक्छ जस्तो लाग्छ मलाई, होइन? जुन हिसाबले यति चाँडै गेम चेन्ज हुन्छ, एक ओभरले पनि चेन्ज हुन्छ। सो I think त्यो बिलिभ राखिराख्नु र इन्जोय गर्नु, bat freely, bowl freely and enjoy the game. र हामी यहाँ हजुरलाई सपोर्ट गर्छौँ यहाँदेखि। All the best, do well.
यस्तै लामो समयदेखि अदालती मुद्दाको झमेलामा परेका सन्दीप लामिछाने सार्वजनिक स्थानमा खुल्न थालेका छन्। निजी जीवनमा आएको उतार चढावका बीच सन्दीप सामान्य जीवनमा फर्किन थालेका हुन्। मुद्दा समेत जितिसकेका सन्दीपलाई क्यानले एक ग्रेडको खेलाडीका रूपमा चयन गरेको छ। लामो समयदेखि क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा नरहेका सन्दीपलाई क्यानले सूचीकृत गरेको हो। यो सँगै सन्दीपले क्रिकेट खेले बापत मासिक 1 लाख पारिश्रमिक पाउने भएका छन्। कार्यक्रममा सहभागी भएका सन्दीपले महिला टोलीलाई हौसला दिएका थिए।
For everybody, my simple motivation is everything starts with a dream. कुनै पनि सपनाहरू तपाईँले हेर्नुहुन्छ क्रिकेट वाइज एउटा राम्रो लेभलमा पुग्नको लागि, so it's just start with the self belief आफूभित्रको, र like our national team skipper already mention कि तपाईँहरू सबैभित्र त्यो एउटा ट्यालेन्ट छ, तपाईँहरू सबैभित्र एउटा त्यो जोस पनि छ टु प्रुभ your worth.
यस्तै क्यानका सचिव पारस खड्काले नेपाली महिला टोली अन्तर्राष्ट्रिय मञ्चमा खेल्न तयार रहेको बताएका छन्।
र यो अपर्च्युनिटी फेरि पनि हाम्रो महिला क्रिकेट टिमलाई पनि आएको छ। विगतको लगभग 40-45 दिन अगाडिदेखि सुरु भएको यो बन्द प्रशिक्षणमा धेरैजनाको जिज्ञासा थियो कि वुमेन्स टिमले कसरी तयारी गर्दैछ, के गर्दैछ भन्ने कुरामा हामीले सम्पूर्ण जिम्मेवारी हाम्रो अहिलेका प्रशिक्षकज्यूहरू लगायत ए टिमका प्रशिक्षकहरू र विभिन्न समयकालमा हाम्रो नेसनल टिमको पुरुष खेलाडीहरूले पनि समय निकालेर वुमेन्स क्रिकेट टिमलाई एउटा प्रिपरेसन मोडमा हामीले तयार गरेका छौँ। मेहनत धेरै नै गर्नुभएको छ।
15 सदस्यीय नेपाली महिला टोलीकी कप्तान इन्दु वर्माले तयारी राम्रो भएकोले प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने आशा व्यक्त गरिन्। कप्तान वर्माले महिला टोलीप्रति दिएको हौसलाले प्रतियोगिता खेल्न थप बल पुग्ने बताइन्।
हामी फेरि पनि गएर भोलि 7 तारिकको दिन जाँदैछौँ र त्यसपछि हामी प्र्याक्टिस म्याचेसहरू पनि खेल्नेछौँ। सो हाम्रो टिम वाइज चाहिँ प्रिपेरेसन एकदमै राम्रो छ, मेन्टली स्ट्रङ छ केटीहरू। सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कुनै समय नेपाली महिला क्रिकेट टोली प्रतियोगिता खेल्न कहिले जान्छ आउँछ भन्ने अत्तोपत्तो समेत नहुने अवस्थामा यतिबेला एक स्थान माथि उठ्न खोजेको छ। क्यानको सचिव बनेका पूर्व कप्तान पारस खड्का क्रिकेट विकासमा लागि परेका छन्। क्यानको सचिव बने यता पारसले खेलाडीको पारिश्रमिकदेखि सेवा सुविधामा समेत उल्लेख्य वृद्धि गरेका छन्, जसले क्रिकेटर क्रिकेट खेलेर बाँच्न सकिन्छ भन्नेमा ढुक्क हुन थालेका छन्। यही अवस्थामा महिला टोलीले साथ र समर्थन पाए अन्तर्राष्ट्रिय मञ्चमा छाप नछाड्लान् भन्न सकिँदैन। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।